म आर्टिस्ट भनौँ, कलाकार सनी सिंह, तपाईँले चिन्नु हुँदैन भने म सुरुमा चाहिँ हाम्रो हरि दाईलाई एकदम thank you भन्न चाहन्छु, जो मलाई यहाँ यो टिममा ल्याउनु भयो। अनि सुमिलाई पनि thank you. अनि मेरो को एक्टर पराक्रम एन्ड सम्पदा, thank you. मैले यहाँ आएर पनि धेरै कुरा सिक्दै, म यहाँ आएर धेरै कुरा सिक्दैछु होइन, अझै अझै सिक्दै जाँदै पनि छु। अनि मैले यो मुभीमा चाहिँ मैले अझैसम्म सिकेको कुराहरू देखाउँछु, अब सिकिरहेको छु होइन, नयाँ नयाँ कुराहरू अहिले मैले जिम्नास्टिकहरू गर्छु यो मुभीको लागि मैले। अनि अरू यो स्टोरीहरू सबै राम्रो छ। अनि हाम्रो पत्रकार साथीहरूलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, कुरी पनि दिनुभयो। अनि thank you Sumi and Hari दाई, अनि हाम्रो सुमन दाई, सुरेश दाई, राजेश दाई। अनि I'm very lucky to be in this team. Thank you.
सधैँ लेडिज फर्स्ट, लेडिज फर्स्ट भनेर आएको हुन्छु नि, आज लेडिजलाई लास्ट आयो, के भन्नुपर्छ?
फर्स्ट अफ अल, म सबैजनालाई नमस्ते भन्न चाहन्छु। हाम्रो लागि अलिकति हाम्रो जर्नलिस्ट दाईहरू कुर्नुभयो, त्यसको लागि सरी पनि, अनि I really appreciate it, thank you. अब मैले भन्न पर्दाखेरि सरौतोको जर्नी मेरो लागि 2 इयर्स अगाडि नै स्टार्ट भइसकेको थियो र आज यो फर्स्ट यो प्रेस मिटको दिन I think it's important for me to tell. 2 वर्षदेखिको जर्नी मेरो लागि एकदमै च्यालेन्जिङ थियो। किन भन्दाखेरि यो लेभलको स्क्रिप्ट जब आयो, मैले आफू when I thought about it, मलाई चाहिँ कस्तो लाग्यो भने यो एकदमै च्यालेन्जिङ छ, यसमा एकदम धेरै टाइम दिनुपर्ने, यो लेभलमा म्याचअप गर्नुको लागि मेरो ट्रेनिङ पनि त्यति नै इन्टेन्स थियो। So it was pretty challenging. So मैले I want thank मेरो एन्टायर टिमलाई, जस्तो हरि दाई हुनुहुन्छ, हाम्रो सुमन दाई, सुरेश दाई, राजेश दाई, निरुपेश दाई, मेरो एक्टर्सहरू, सम्पदा, पराक्रम, लियो, अमित दाई, एभ्री वान। मेरो जन्म दिने मम ड्याडदेखि लिएर मेरो कर्म दिने सबैजना, यो टिममा जो जति हुनुहुन्छ सबैलाई एकदमै धेरै thank you. Mama believe गरिदिनु भएकोमा एकदम thank you. र अझै पनि अझै योभन्दा बढी thank you. मैले डे वानदेखि मलाई ट्रेनिङमा मैले जति मिहिनेत गरेको छु त्योभन्दा बढी मिहिनेत गरिदिने मेरो गुरुहरूलाई मैले सम्झिनुपर्छ। उहाँको नाम राजकुमार उप्रेती, उहाँ यो फिल्मको फाइट डिरेक्टर पनि हुनुहुन्छ। उहाँले एकदमै धेरै मिहिनेत गरिदिनु भएको छ मेरो लागि। So I am quite confident, उहाँमाथि अझै बढी कन्फिडेन्ट छु। सो let's see कस्तो हुन्छ। I've done my best. I hope I'll do justice to the script. So हाम्रो हार्डवर्क जारी नै हुन्छ। Thank you. जो आज मेरो लागि उपस्थित भइदिनु भएको छ, उहाँ यो फिल्मको फाइट डिरेक्टर नभए पनि उहाँले मलाई एकदमै धेरै ट्रेनिङ दिनुभएको छ, एकदम धेरै मोटिभेट गरिदिनु भएको छ। Thank you Rajendra Guru, कहाँ हुनुहुन्छ? Thank you.
पहिलो आज यहाँ ग्यादरिङ भएर उद्घाटन समारोह बिगिनिङ होला। यसमा उपस्थित हुनुभएका वरिष्ठ कलाकारज्यूहरू र सबै मैले मेरो आँखाले देख्नु पर्थ्यो सबै कलाकारहरू रहेछ। र सानै बच्चादेखि के के गरिरहने, मैले अमेरिकामा चाहिँ केही बिजनेस पढ्नुपर्छ, म बिजनेस ब्याकग्राउन्ड भएकोले कता कता बिचबिचमा फर्किँदै यो कार्यक्रमहरूमा हुन्थ्यो। भर्खरै यो कार्यक्रम सुरु हुन लागेको रहेछ, एक्सन फिल्म कि के भनेर। म एकपटक विदेश गएर फर्केको, मेरो घरको कोठा सबै बिगारेर, सबै बिगारेर, वालै बिगारेर मैले फोहोर खिचेर राखेको थिएँ, किन यसले यो गर्यो बदमास भन्ने जस्तो फिल गरेको, फिल्मको लागि चाहिँ यसरी गरेको भन्ने कुरा मैले थाहा पाएँ। ट्रेनिङ हलै मेरो एउटा घरको हलै खतम बनाएको छ है। म किन यसरी गर्छन् भन्ने कुरामा अनिखेर बिस्तारै फ्यामिलीहरू सबै कुरा गर्दै यसरी अगाडि बढ्दैछ भन्ने कुरा। मैले यो फिल्म लाइनमा म माउन्टेन सेक्टरमा भए तापनि कलाकार क्षेत्रको र देशको गहना हो तपाईँहरू। जहिले पनि सुन्दर र दुःख पाएको र समस्या भएको मान्छेलाई पनि रमाइलो देखाउन सक्ने नै यहाँहरूको आर्टिस्टहरूको एउटा क्षमता हो। हामी देश विदेश जाँदाखेरि जहिले पनि हिन्दी फिल्महरू हेरिरहन्थेँ, आज आएर देश विदेश।
अरुणाजी हुनुहुन्छ। फेरि धेरै नहाँस्नु, बाटो नदेखेर। कहिलेकाहीँ त्यो अप्ठ्यारो पनि पर्छ।
डिस्ट्रिब्युटर धार्मिकतावादी गोपाल कायस्थ। गोपालजी आउनुहोस्। अहिले त फिल्म बनाउनुभन्दा पहिला अगाडि नै डिस्ट्रिब्युटर भगाउनु।
छ गीत अब सधैँभरि हिटै हुन्छ भन्ने त छैन, तर दर्शक श्रोताहरूको प्रतिक्रिया के हुन्छ त्यो हेरेपछि मात्रै थाहा हुने कुरा हो। आशा गरौँ पहिले पहिलेका गीतहरू जत्तिकै यो पनि राम्रो हुनेछ र चलचित्रलाई अगाडि बढाउनको लागि एउटा प्रमोसनल सङको रूपमा पनि यसले काम गर्छ भन्ने विश्वास लागेको छ। यसमा सम्पूर्ण पत्रकार साथीहरू लगायत दर्शक श्रोताहरूको साथ सपोर्ट जहिले पनि अपेक्षा राख्छु। धन्यवाद।
Thank you, thank you Rajan, thank you so much, all the best. र छाउनु भएको नाम शिव सुनवारजी आउनुभयो र उहाँले यसो गरेको कारण मेरो शुभकामना छ भनेर जानुभयो। केही छैन, व्यस्तता हुन्छ आफ्नो। अबका लागि हरि आफ्ना कुरा गरौँ।
Thank you Naresh दाई। पहिलो सुरुमा चाहिँ म के भन्छु भने आजको यो माहौलमा नरेश दाईको दाई आदरणीय दाईको शीघ्र स्वास्थ्यको लाभको शुभकामना दिन चाहन्छु म। यो कन्डिसनमा दाई यहाँसम्म आएर आइदिनु भएमा एकदमै धेरै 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 नै आभारी छु दाई।
Thank you.
त्यसपछि राजन दाईले भने जस्तै उहाँले आशीर्वाद दिएअनुसार राम्रो गर्ने ट्राई हामी गर्छौँ। र अर्को कुरा चाहिँ के भने सरौतो फिल्मको जुन हामी टिमले मेहनत गरेको छौँ, मेरो ओभरअल पुरै टिम, राजेश दाई, प्रवीण दाई, राघव दाई, मेरो आर्टिस्ट टिमहरू जो जति सबैजना हुनुहुन्छ, मेरो वान ब्रदर्स, राइजिङ फिल्म्स, सँगसँगै मेरो जतिजना वेल विसरहरू हुनुहुन्छ अनि जतिजना मेरो पत्रकार साथीहरू आउनु भएको छ, सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै माया र साथको सपोर्ट पाइरहौँ। म पनि 100% काम गर्ने ट्राई गर्छु। Thank you so much.
Thank you.
मलाई नै दिनु भन्नुभयो।
होइन, अब यसो गरे त्यताबाट फेरि सुरु भयो भने राम्रो भयो नि त।
ओके, सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्ते। मेरो नाम लियो ट्याङ, टङ्क धमला हो रियल नेम चाहिँ। अब लियो ट्याङ भनेर सबैले चिन्न थाले अहिले, लियो ट्याङ, लियो ट्याङ। एकचोटि लियो ट्याङ भनेपछि कसैले बिर्सिँदैन, त्यही भएर लियो ट्याङ नै भएको छ, सबैले मन पराउनु भएको छ। र सम्पूर्ण पत्रकार साथीहरूलाई यहाँसम्म आउनुभयो हाम्रो चाहिँ न्युज कभरेज गर्न, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो कलाकार साथीहरू, आदरणीय दाजुहरू सबैलाई मेरो नमस्कार। हामीले चाहिँ एउटा फरक खालको एउटा चलचित्र लिएर आएका छौँ तपाईँमाझ, एउटा फरक प्रस्तुति हुनेछ, यो फरक खालले हामी प्रस्तुत गर्नेछौँ। हामीले धेरै मेहनत र धेरै चाहिँ दुःखपछि चाहिँ आज हामीले यो प्रेस रिलिज राखेका छौँ। तपाईँहरू आउनुभयो, धेरै धन्यवाद। आशा छ तपाईँहरूले चलचित्र पनि मन पराइदिनुहुनेछ र यसलाई चाहिँ आफ्नो तर्फबाट यसको प्रमोसनको कुराहरूदेखि लिएर सम्पूर्ण क्षेत्रबाट चाहिँ तपाईँहरू सबैले माया दिनुहुनेछ भन्ने आशा छ। Thank you.
Thank you, thank you लियोजी, अमिरजी।
म पहिला सुरु एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा बिर्सेँ मैले। मेरो गडफादर सिमोस दाईले सधैँ सम्झिँदैछु, दाई भर्खर आएर जानुभयो, कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन। सकेसम्म चाहिँ अगाडि भयो रमाइलो र यहाँसम्म आउनुको कारण सिमोस सुनुवार फर्स्ट।
Thank you.
Simoss दाइ भित्र आइदिनु न प्लिज।
ओहो, यो के हो आज स्पेसल त सिमस होला जस्तो भयो।
एकदम सबैले
साथी यत्रो धेरै डिमान्ड भयो, आउनु। ए
ए सबैजना ठिक छ।
बेलुकाको पार्टी उहाँबाट रे।
सिमोस दाइ अघि आएर जानुभयो, ठिकै छ, हामीले देखिहाल्यौँ। सबैजना पत्रकार मित्रहरू र अतिथिलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज जुन सरौतो टिम चाहिँ घोषणा भएको छ, म धेरै एक्साइटेड पनि छु, किनभने एउटा यत्रो समयसम्म क्यामेरामा काम गरेर र सबैको प्रिय भएर काम गरेको मान्छेले डाइरेक्सन गर्दैछ र त्यो चिजको आउटपुट अवश्य पनि राम्रो हुन्छ। अब मैले धेरै भन्नुभन्दा पनि हरिको जुन काम गराई हरेक चिजहरू तपाईँहरूले पनि हेरिरहनु भएको छ, त्यसले गर्दा एउटा राम्रो प्रडक्ट तयार हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ र सबैजनाले त्यही विश्वास गर्नुभएको छ र एउटा सबैजनाले मेहनत गरेर एउटा टिमले चाहिँ राम्रो तरिकाले काम गर्न खोजेको छ। र अर्को कुरा, एड मेकरहरूले बनाएको फिल्म सधैँ स्टाइलिस हुन्छ, त्यसले गर्दाखेरि त्यो कुरामा पनि म आशावादी छु। त्यसले गर्दाखेरि सरौतो टिममा म पनि भएको भएर त्यसको लागि म भाग्यमानी पनि ठान्छु, किनभने राम्रो टिमसँग काम गर्न कलाकारले पाउँदा जहिले पनि खुसी हुन्छ। Thank you.
Distributor धार्मिकतावादी गोपाल कायस्थ। गोपालजी आउनुहोस्। अहिले त फिल्म बनाउनुभन्दा पहिला अगाडि नै डिस्ट्रिब्युटर भगाउनु।
छ गीत अब सधैँभरि हिटै हुन्छ भन्ने त छैन, तर दर्शक श्रोताहरूको प्रतिक्रिया के हुन्छ त्यो हेरेपछि मात्रै थाहा हुने कुरा हो। आशा गरौँ पहिले पहिलेका गीतहरू जत्तिकै यो पनि राम्रो हुनेछ र चलचित्रलाई अगाडि बढाउनको लागि एउटा प्रमोसनल सङको रूपमा पनि यसले काम गर्छ भन्ने विश्वास लागेको छ।
यसमा सम्पूर्ण पत्रकार साथीहरू लगायत दर्शक श्रोताहरूको साथ सपोर्ट जहिले पनि अपेक्षा राख्छु। धन्यवाद।
Thank you, thank you Rajan, thank you so much, all the best.